एउटा कुसंस्कारमा भएको साथीको सङ्गत गर्यो भने त्यसले यो जीवन एकदम क्षणिक छ। यो दुई दिनको जीवनमा रमाइलो गर्ने, मोज मस्ती गर्ने, बिडी सिगरेट खाने, जाँड रक्सी खाने, मनोरञ्जन मात्र गर्ने, उसले त्यो ढङ्गको उसको सिकाइ हुन्छ र उस त्यस्तो सङ्गतमा परेको व्यक्तिले आफ्नो जीवनलाई पनि बर्बाद बनाउँछ। त्यसैले राम्रो सङ्गत, एउटा असल मान्छेको सङ्गत गर्यो भने मात्रै उसले जीवनलाई बनाउन सक्छ। र विद्यार्थी जीवनमा अर्को नभई नहुने कुरा भनेको चाहिँ मेहनत गर्नुपर्छ नानी हो, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। दुःख गर्ने मान्छेले मात्रै जीवन के हो भन्ने कुरा चाहिँ एउटा जसले सङ्घर्ष गर्छ, जसले दुःख गर्छ, जसले धेरै चोट सहेको हुन्छ, त्यसले मात्रै जीवनको यथार्थ बुझेको हुन्छ। त्यसैले जीवनमा दुःखको अनुभूति भयो भनेर आत्तिन हुँदैन। यो अहिलेको समय जति बढी मेहनत गर्न सकिन्छ, जति दुःख गर्न सकिन्छ, जति सङ्घर्ष गर्न सकिन्छ, त्यति नै भविष्य उज्यालो हुन्छ। त्यसैले सबै भाइ बहिनीहरूलाई यो समयलाई चिनेर सबैलाई मेहनत गर्नलाई पनि म सुझाव दिन चाहन्छु र दृढ इच्छा शक्ति बोक्नुहोस्। एउटा स्ट्रङ will power भयो भने गर्न नसकिने भन्ने कुरा केही हुँदैन। सबैलाई ईश्वरले सबैलाई मस्तिष्क दिनुभएको छ। त्यो खालि कसले मेहनत गर्छ, कसले समयलाई चिनेर समयको सदुपयोग गर्न सक्छ, हरेकको जीवनमा त्यो मात्र फरक कुरा हो। त्यसैले सबैले
अवसर, गजबको अवसर हरेकको जीवनमा आउँछ,
यदि समयलाई चिनेर सबैले मेहनत गर्न सक्यो भने सबैले जीवन सार्थक बनाउन सक्नुहुन्छ।
तर त्यो अवसरलाई
मलाई यो भनिरहँदा एउटा आइन्स्टाइनले कक्षामा पढाइरहँदा आफ्ना चेलाहरूलाई दिनुभएको एउटा उदाहरण सम्झना आयो। उहाँले कक्षामा आफ्ना विद्यार्थीहरूलाई पढाइरहँदा म महान दार्शनिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, विद्यार्थी भाइ बहिनीहरू हो, हरेकको जीवनमा एउटा अवसर, गजबको अवसर हरेकको जीवनमा आउँछ, तर त्यो अवसरलाई चिन्न सक्नुपर्छ अनि त्यो अवसर आउन साथ बुरुक्क उफ्रेर अवसरलाई च्याप्प जसले समाउन सक्छ त्यसले आफ्नो जीवनलाई सार्थक बनाउन सक्छ। यो भनिरहँदा सबभन्दा पछाडि बस्ने विद्यार्थी जुरुक्क उठेर उहाँलाई प्रश्न गर्छ, जिज्ञासा राख्छ, गुरु, म मेरो जीवनमा त्यो अवसर कहिले आउँछ मलाई भनिदिनुहोस् न। म मेरो अवसर आउन साथ म बुरुक्क उफ्रेर च्याप्पै समाउँछु र म मेरो जीवनलाई सार्थक बनाउन चाहन्छु भनेर जिज्ञासा राख्छ। अनि गुरुले मुस्कुराउँदै भन्नुहुन्छ, बाबु, हरेकको जीवनमा अवसर आउँछ, त्यो सत्य हो। जसले अवसरलाई च्याप्प समाउन सक्छ त्यो मान्छे सफल हुन्छ, त्यो पनि सत्य हो। तर त्यो अवसर कहिले आउँछ त्यो चाहिँ कसैलाई थाहा हुँदैन। तसर्थ अवसरको प्रतीक्षामा सधैँ सतर्क रहनुपर्छ, सधैँ जो सजग रहन सक्छ र त्यो अवसरलाई हेरेर जसले बस्न सक्छ उसले मात्रै त्यो अवसरलाई समाउन सक्छ। त्यसैले समय सधैँ उत्तिकै महत्त्वपूर्ण हुन्छ। समयको अधिकतम सदुपयोग गर्नुहोला। अहिले समय छ, म पछि दुःख गरौँला, पछि मेहनत गरौँला भन्नुभयो भने समयले पर्खिँदैन कसैलाई। अब समय यो अति महत्त्वपूर्ण छ। यो समयलाई चिन, अहिले नै आजैबाट प्रण गर, म अब मेरो जीवनलाई सार्थक बनाउनका निम्ति आजैबाट लागि पर्छु भनेर प्रण गर्यो भने कहिल्यै ढिला हुँदैन। हामीलाई थाहा छ, भाइ बहिनीहरूले नाम सुनेको होला, काले राई भन्ने नाम सुनेको होला। उहाँले 30 वर्षमा कख पढ्नु भएको थियो अरे। पछि उहाँले विद्यावारिधि गर्नुभयो, डाक्टर स्वामी प्रपन्नाचार्य बन्नुभयो र ठुला ठुला ग्रन्थहरू लेख्नु भएको छ। त्यसैले समय ढिला हुँदैन। अनि अहिले जानिएन भनेर साह्रै आत्तिनु पनि हुँदैन। हेर, हामीले प्रेरणा लिनुपर्ने हुन्छ। हामीलाई रविन्द्रनाथ टागोरको नाम थाहा छ।
12का भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूले यो सभ्य र भव्य कार्यक्रम राखेर कक्षा 11का भाइ बहिनीहरूलाई जुन स्वागत कार्यक्रम राख्नुभयो, म तपाईँ आयोजक कक्षा 12का विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न विद्यालयबाट यस त्रिवेणी नमुना माध्यमिक विद्यालयमा आफू पढ्ने निर्णय गरेर विभिन्न शिक्षण संस्थाबाट यहाँ आउनुभएका कक्षा 11मा अध्ययन गर्नका निम्ति आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली।